पहिला गीत गाइन जान्थ्यौ कि गीत भन न।
म गीत के भन्ने, गीत गाउने बरु कथा भन्नु चाहिँ एउटा पहिला पहिला कुरारी हेर के भएछ भने एउटा कथा क्या। पहिला अब हाम्रो के चलन थियो पहिला भनेपछि गोठ गोठ गीत गाउने चलन थियो, लाज मान्ना थिए,
त्यही त मैले भने त।
सरम मान्ना थिए। गोठ पुस माघको रात पानी परेको, चिसो कस्तो, बाहिर आउनु नमिल्ने त्यस्तो थियो।
त्यही त।
केटीहरू आइन् गीत गाउनु, केटाकेटीहरू गीत गाउनु बसेछन्, गीत गाउनु बसेछन्, गीत गाएछन्। त्यहाँबाट अनि अब पानी पऱ्यो, बाहिर अब घर जानु जस्तो भएन अनि सुतिगएछन्।
त्यही त।
एकछिन सुतेछन्। सुते केटी कस्ती रहेछ भने पार्नाकी सक्तुनी रहेछ, पादेकी पादै रहेछ। यो त्यो एउटा केटाको त्यहीका चार भाइ रहेछन्, त्यो केटाका क्या गीत गाउनु गएका केटाका चार भाइ रहेछन्।
त्यही त।
अनि नाक बुझेछ पचक्कै रातभरि नाक बुझे,
चारै भाइ गाइनु गएका।
नाइ नाइ त्यही गरेछन् क्या। नाक बुझेछ टपक्कै बसेर पछि अनि त्यहाँबाट उठ्यो, ऊ पनि टोकरी पनि उठिछन्, केटीहरू पनि उठिछन्।
सब उठे।
त्यहाँबाट सोधिछ क्या त्यही केटासँग, दाजु भनिछ, के भनेको बहिना भने, तपाईँको भाइ कति छन्, कति हुनुहुन्छ भने सोधिछ। के अरे बहिना, भाइ त हाम्रा चार हुन्, चार थियौँ, आजका गन्धले बाँचे भनेपछि चारै भाइ छौँ बहिना, नाइ यही गन्धले मरिगए भनेपछि तिनै भाइ रहने हुन् बहिना।
गोन्नले मरिजान्छ अरे।
उहिले भन्यो गन्नाको असो गरेर नाक बुझेकै छ।
गोन्नले मरिजान रहेछन्।
आजका गन्धले बाँचे भनेपछि चारै भाइ छौँ, नाइ यही गन्धले मरिगयो भनेपछि तिन भाइ रहने हुन् बहिना। भाइ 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 त छ, भाइ त चार थियौँ।
गाइनै गए ठाउँ मरिजाने भयो। गाइने ठाउँ मरिजानु कस्तो गर्नु हो त्यो।
हाँस्नाको के थियो र, त्यो केटी पनि त्यति खालि रहेछ, के खाइदिन्छन् गन्ना रातै हँसारँदै आउने अरे।
रातैभरि रातैभरि पार्ने काम अरे।
मैसँग भन्दै क्या त्यो मान्छेले, के अरे हजुर यस्तो भयो आज रातभरि म त मर्छु कि भनेको थिएँ भन्दा भोलिपल्ट कुरा भइहाल्यो मैसँग। त्यही भनेर चार भाइ थियौँ, आज गन्नाले बाँच्यो भनेपछि चारै भाइ छौँ, नै यही गन्नाले मरिगयो भनेपछि तिन भाइ रहने भए भन्दाखेरिमा हाँस्नको गुदुर गुदुर भएर क्या भन्ने मान्यो।
म एक गोठै मरिजान्छु भन्नु।
त्यस्तो हो हाम्रो पहिला कुरो, पहिला लाज मान्न थिए क्या,
लाज मान्न थिए त अरे। अरे भन्ने मैले थाहा पाएन।
गोठो गोठो जाने हो, बाहिर यसरी गीत गाउने हुँदैन थियो। अब त्यसै बेला बाहिर पानी परेको, चिसो चिसो, बाहिर आउनु जस्तो नै, भित्र एकछिन सुतौँ भनेको त पानी र हर्कन बनाइछ। कुरा त्यो हुने कुरा बुझी। अब पहिला कुरा तैँले केही जानेको छैन बन्द गरेर थाहा पायो त गाइन गइनी,
मैले के जाने उही बेला के म केही गएन खाएँ थाहा पाएन।
गायो भने मै किन भन्ने भयो त, फलाना फलाना ठाउँ फलाना ठाउँ गाएँ
कहाँ भन्ने के हुन्थ्यो त भन्दैन। जानै नगए जानै नगए के भन्ने।
गान त गयो। ल मैले जाने यो अब त्यही हो।